यो एनसीसी को ऋण खानुपर्छ। हामीसँग पैसा छैन, गरिब छौँ हामी। बाबा यो आर्मीसँग केही सम्बन्ध छैन, तपाईँ त्यसै सम्बन्ध छ सम्बन्ध छ भनिरहन्छ त्यसै बित्थामा। अब एनसिसीकामा के को बुद्धिजीवी?
बुद्धिजीवीहरूले भनेका छन् नि, हामीले मात्रै होइन नि,
बुद्धिजीवी भएदेखि यो देश यस्तो बस्छ, बुद्धिजीवी भएदेखि यो देश यस्तो बस्छ। जब सहयोगै गरिरहेछ, सहयोगै ल्याएछ भनेदेखि त्यो त्यत्रो पैसा किन नलिने? आफू प्रधानमन्त्री हुँदा चाहिँ एमालेका ग्रुपहरू एनसिसी चाहियो भन्थ्यो, अब अहिले विपक्षीमा गएपछि चाहिँ एनसिसी हुँदैन। यो पनि कोही कुरो हो? लाभ लिनु सक्नुहुन्छ तपाईँ बिसले पनि भने त्यो एनसिसी ल्याएर के डराउने?
बिसले पनि।
हिम्मत पो गर्नुपर्छ त, कस्तो कुरा गर्नुभएको तपाईँ, हिम्मत पो गर्नुपर्छ त, कस्तो कुरा गर्नुभएको तपाईँ। एउटा राष्ट्र पो हो त हामी भनेको। त्यसले उठ भन्दा कान समातेर उठ्ने, बस भन्दा बस्ने हो। यति एनसिसीले नेपाल बेचिन्छ, यति एनसिसीले नेपाल बेचिन्छ, किनिन्छ।
राजाको पालामा त यस्तो भोकमरीहरू थिएन, बेरोजगारी थिएन भन्छ नि त।
भएको राजाको पालामा झन् हुन्थ्यो बाबु त्यो बेलामा। अहिले
तर अहिले त त्यही भन्छन् नि, राजाको पालामा भोकमरी थिएन, बेरोजगारी थिएन, मानिसहरू बाहिर जानु पर्दैन थियो।
हो थाहा थिएन नि, थाहा थिएन। तपाईँहरू जस्तो यस्तो क्यामेरा बोक्ने पनि त थिएन नि त्यो बेला।
क्यामेरा
पञ्चायती व्यवस्थाको म पञ्च, भुकमरी भएर नानीहरू त्यसै सुत्ने, नानीहरू त्यसै सुत्ने। त्यो
त्यस्तो दिनहरू पनि आयो नेपालमा। हामीलाई त कता
मेरो आँखाले देखेर आएको भन्दैछु म।
एमालेका सांसदहरू कसरी गोरिल्ला शैली अपनाउन थाले,
प्रतिपक्ष छ कि छैन यो देशमा भनिकन थाहै थिएन पहिले।
अहिले देखाए
अनिखेर त प्रतिपक्षले गर्ने काम त गरेको छ नि। यी दलहरूले 5-5 पटक प्रधानमन्त्री हुँदा पनि देशलाई के गर्यो त? देशको समस्यालाई के गर्यो त? देशलाई अघि बढाउन के गर्यो? विकासको लागि के गर्यो? यो देश यसै बसिरहने त?
छैन होला। यिनीहरू त चप्पल पड्काएर काठमाडौँ छिरेका हुन् भन्थे धेरैले होइन। अब अहिले त आलिसान
चप्पल पनि कुन चाहिँ चप्पल? मैले लाए जस्तो चप्पल 5-6 वर्ष हुने चप्पल लाए त हुन्थ्यो नि, हवाई चप्पल। त्यस्ता हो, कोही केही थिएन यिनीहरू, यी नेताहरूका।
चप्पलै लाएर छिरेका हुन् त साँच्चीकै कि त्यो अफवाह मात्रै हो? सभामुखले गल्ती गरेका हुन्।
सभामुखले गल्ती गरेका हुन्। 5 पटक प्रधानमन्त्री भएको देउपालाई 2-3 महिना, अब 3 महिना हुनु लागिसक्यो, मन्त्रीमण्डल पूर्ण गठन गराएको छैन।
ओली त सके भन्छन् नि, अब फेरि प्रधानमन्त्री बन्दैन भन्छन् धेरै मान्छेहरू।
हेरौँ न, अब यही आउने चुनावमा थाहा पाइहाल्छ नि।
अब त बरु राजा नै ठिक छ, राजा आऊ देश बचाऊ भन्न थालिसके, हिन्दू राष्ट्र चाहिन्छ भन्न थालिसके।
राजामा अब त्यो क्षमता छैन बाबु। राजा भएर सञ्चालन गर्ने व्यक्तित्व हुनु पर्यो नि। पावर भएको बेलामा, आर्मी भएको बेलामा, प्रहरी भएको बेलामा, जनता भएको बेलामा त सकेन, अहिले अब सक्दैन।
मान्दैन नेपाली जनताले राजा? अब
खै मलाई चाहिँ लाग्दैन। म जस्तै मान्छेले त मान्न तयार छुइनँ भनेदेखि म छैन।
तपाईँ मान्न तयार हुनुहुन्न?